अथ श्रीयुद्धकाण्ड भाग २। औषध लिन भनेर आज हनुमान द्रोणाचलैमा गयो। औषध ल्याउन विघ्न पार तिमीले लौ जाऊ बेला भयो। मायाले मुनि भेष धरेर हनुमान लाई भुलाउ गई। सक्न्या छौ तिमीले भुलाउन ठुला योगी सरीका भई। यस्तो रावणले हुकुम जब दियो लौ विघ्न गर्जा भनी। राम ईश्वर बुझी काल नेमी बिरले केही बिन्ती पार्यो पनि। यति हित बुझी बिन्ती गर्छु अधिराज हितै भन्यो यो भनी। मेरो बिन्ती सधाई बक्सनु हवस् होला ठुलो हित पनि। ज्यानको आस पनि कति छैन अधिराज दिनै छु यो ज्यान पनि। जितिन्या तर छैन जानै त हुन् चौधै भुवनका धनी। भाइ बन्धु मराई बाँचिकन पो क्या शोक छ राजा भई। ईश्वर हुन् पररामका शरणमा अहिले तुरुन्तै गई। सीता सुम्पिदिहाल राज्य पनि यो देऊ विभीषण गरुन्। खुसी भइकन आजदेखि रघुनाथ तिम्रा विपत्तिहरुन्। जाऊ लौ वनमा र लेऊ मनमा आत्मै विचारको मती। मायाले त भुलाउँछिन् जगतमा यस्तै छ तिनको गति। आत्मा चिन्न अवश्य पर्छ महाराज एकाग्र भई ध्यान गरी। आत्मा चिन्न समर्थ होइ नसक्या राम भज्नु एक मन गरी। कौस्तुभ हार किरीट केयुर अनेक भूषण शरीरमा धरी। आफ्ना यही हृदय र बिन्द बिचमा राखेर खुब ध्यान गरी। सीताराम कन भज्नु पर्छ अधिराज राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो काल नेमी तहाँ। अमृत तुल्य वचन सुन्यो त पनि त्यो लिन्थ्यो अधमले कहाँ। रावणले तरिसाई त्यसकन तहाँ झन् मार्न मन शुभ धर्यो। मार्ने मन बुझी काल नेमी बिरले फेर बिन्ती तहाँ गर्यो। यस्तो क्या नरिसानी हुन्छ अधिराज अहिले तहाँ मै गई। सरकारको सब काम बन्द छ भन्या जान्छु तयारी भई। यति बिन्ती गरेर त्यही बिचमा उठेर दौड्यो पनि। लाग्यो गर्न उपाय फेरि हनुमान फिर्नै नपाउन् भनी। रस्तामा गई एक तपोवन असल त्यसले तयारी गर्यो। मायाले फुलका र फल सहितका वृक्षादिले वन भर्यो। एक आश्रम पनि कल्पना तही गर्यो आफू मुनीश्वर बनी। त्यसै आश्रममा बस्यो हनुमान लाई छलौला भनी। त्यसका शिष्य अनेक थिया वरिपरि ताही हनुमान गया। क्या देख्या अघि आश्रमै पनि यहाँ थिएन भन्दा भया। कसको आश्रम हो बुझी जलपी जाला म जल्दी भनी। बुझ्नै खातिर त्यही आश्रम विषय पहुँच्या हनुमान पनि। योगी झैँ भई काल नेमी शिवको पूजा विधानले गरी।
कुन रीतले हनुमानलाई ठगुला भन्ने इरादा धरी। थियो आश्रमभित्र दर्शन गरौँ भन्ने इरादा धर्या, योगेश्वर बुझी भक्ति राखी हनुमान ज्यूले नमस्कार गर्या। दूत हुँ श्री रघुनाथको म हनुमान भन्छन् मलाई पनि, औषध ल्याउनको हुकुम प्रभुजीको हुँदा माया भनी। सब वृत्तान्त गर्या र जल पिउनको इच्छा बहुतै थियो, खोज्या जल हनुमानले र खुसी भई त्यसले तहाँ जल दियो। आऊ फलफुल खाऊ पिऊ हनुमान, ठन्डा छ यो जल पनि, साह्रै हतपत गर्नु छैन तिमीले कहिले म जाला भनी। योगी हुँ सब जान्दछु म अहिले, रामले नजर खुप गरी लक्ष्मणलाई बचाई बक्सनु भयो सम्पूर्ण बाधा हरी। बानरको पनि फौज खडा सब भयो, यति भने थियो जसै तिर्खा मेटिन्या नदेखी जलले बोल्या हनुमान तसै। तिर्खा ज्यादी छ जल कमी छ यतिले मेट्दैन तिर्खा पनि, धेरै जल छ कहाँ बताउनु हवस् वहाँ म खाला भनी। सुन्यो श्री हनुमानका र यी वचन, कोही एक तलाउ थियो त्यो देखाउनलाई एक अगुवा शिष्यै पठाइदियो। अहिले जाऊ र जल पिएर हनुमान फर्केर आऊ यहाँ, केही मन्त्र म दिन्छु त्यो सुनि गया मिल्न्या छ औषध तहाँ। सुन्या श्री हनुमानले रै वचन बेस हो हवस् लौ भनी, पहुँच्या जल्दी तलाउमा र हनुमान वीरले पिया जल पनि। ताहाँदेखि तलाउ भित्र मकरी कोही एक बस्याकी थिई, खैची श्री हनुमानलाई निलुला भन्या ठुलो सुरली। च्यापु च्याती पछाडि ताही मकरी लाई निभाया जसै, स्त्रीको सुन्दर रूप बन्यो र बिनती त्यो गर्न लागि तसै। स्वर्गैमा म त अप्सरा अघि थिया, नाम धान्यमाली थियो, ब्राह्मणका त सरापले मकरीको रूप यो बनाइदियो। त्यसै रूप कनमारी बक्सनु हुँदा आपत्ति मेरी गई, जान्छु स्वर्ग विषय म फेरि हनुमान जस्ता कि तस्ती भई। अर्को बिन्ती म गर्छु अर्ती सरीको, त्यो हो हजुरको खुनी, जसलाई मुनि भन्नुहुन्छ हनुमान थियो कहाँ त्यो मुनि। औषध लिन गएछ आज हनुमान लौ विघ्न गर्जा भनी, रावणले उपदेश दियो र बलवान त्यो कालनेमी पनि। विघ्नै गर्न भनेर आई अहिले त्यो चाल त्यसले गर्यो, त्यसलाई तहिमा र औषधि पनि लिजाऊ बेला पर्यो। यो बिन्ती गरी इन्द्रका हजुरमा त्यो धान्यमाली गई, आश्रममा हनुमान फिर्या उही बखत केही नजान्या भई। देख्यो श्री हनुमानलाई नजिकै आई पुग्याका जसै, मेरो काम अब सिद्ध गर्दछु भनी त्यो बोल्न लाग्यो तसै।
अहिले दिन्छु म सिद्ध मन्त्र हनुमान, यो मन्त्रले पनि देऊ लौ गुरु दक्षिणा पनि ठुला मेरा गुरु हौ भनी। छलछामका यी वचन सुन्या र हनुमान वीरका उठ्यो रिस पनि, हान्या मुड्की उठाई त्यही बिचमा लौ दक्षिणाले भनी। पायो चोट तही मुड्कीको र मुनिवेश त्यसको तुरुन्तै गयो, जस्तो राक्षसको स्वरूप अघि थियो सोही स्वरूपको भयो। माया राक्षसका अनेक तरहका त्यो गर्न लाग्यो जसै, हान्या मुड्की उठाई फेरि शिरमा ताही मर्यो त्यो तसै। यति कर्म गरेर जल्दी हनुमान द्रोणाचलैमा गया, पर्वत बोकी तुरुन्त फर्की सहजै दाखिल प्रभु थ्यै भया। खुसी खुप रघुनाथ तहाँ हुनुभयो, औषध सुषेणले गर्या, बाधा लक्ष्मणका सबै जति थिया त्यही औषधिले हर्या। रावणमाथि दगा धरेर सहजै लक्ष्मण उठ्या थ्या जसै, बाँच्या भाइ दया गर्यौ र हनुमान भन्या हुकुम भो तसै। संग्रामको मतलब गरेर हनुमान सामने हुनुभो तहाँ, बानरको पनि फौज सबै अघि सर्यो ऊ झन रहन्थ्यो कहाँ। जस्तै सर्प गिराउँछन् गरुडले सोही तमासा गरी, रावणलाई गिराई बक्सनु हुँदा गिरेर मूर्छा परी। उठी दुःख बहुत पाई मनले हारी गयाको थियो, श्री रामचन्द्रजीको प्रचण्ड बल सब बुझी लहड खुप्लियो। बेसिंहासनमा बसी सकल वीर राखी सभा खुप गरी, लाग्यो भन्न म मर्छु हेर वीर हो रामका अगाडि परी। राम नारायण हुन् अवश्य बुझियो चौधै भुवनका धनी, मानिसको अवतार लिया प्रभुजीले मार्छन् मलाई पनि। मानिसदेखि त मर्न पर्छ मैले ब्रह्माजीको वर छ यो, मानिस भई रघुनाथ सर्या अघि भन्या काल टार्न सक्न्या छको। राजा वीर अनरण्य सूर्यकुलमा कोही एक महात्मा थिया, मैले व्यर्थ विरोध गर्या र उ बखत तिनले सराप पो दिया। मेरा वंश महा अवश्य अवतार नारायणैले लिनन्, तेरो राक्षस वंश मारी सहजै तैलाई मारिदिनन्। दिया यति सराप र त्यस बखतमा राजा बिति पो गया, सोही पूर्ण गराउन कन यहाँ श्रीराम तयारी भया। आया श्री रघुनाथ मलाई अहिले मार्ने इरादा धरी, मार्छन् निश्चय आज मर्छु सहजै रामका अगाडि परी। भाइ मूर्ख छ कुम्भकर्ण अझ तक यस्तो पर्यो तापनि, सुतेको छ उठाई ल्याऊ अहिले चाँडो हुकुम भो भनी। हुकुम पाई बडा बडा वीर गया ल्याऊ उठाई भनी, पहुँची जल्दी उठाई झट हजुरमा ल्याई पुर्याया पनि।
पाउमा परी कुम्भकर्ण बलवान सामने बसेथ्यो जसै, रावणले पनि दिन वचन गरी सबै विस्तार सुनायो तसै। हे भाइ सुन कुम्भकर्ण, अहिले आपत मलाई पर्या, छोरा नाति समेत बडा वीरहरू अहिले बहुतै मर्या। प्राणको अन्त्य हुन्या बखत भइगयो, बाँच्न्या उपाय कहु, राम शत्रु बलवान बुझिन्छ तिमीलौ, साह्रै चनाखा रहु। गम्भीर यही समुद्रमा पनि सहज साँघु लगाई तर्या, बानरका सब फौज समेत तरी यहाँ धेर वीरको नाश गर्या। बानर देख्छु म वीर अनेक तरहका, शूरा लडाकी बडा, हाम्रा लस्करमा अनेक वीर मर्या, बानर सबै छन् खडा। तिनको नाश गरिसक्नु देख्दिन यहाँ कौनै उपाय गरी, नाश तिनको तिमीले गराऊ अहिले चाँडो अगाडि सरी। रावणले यी वचन विलाप सरिका बोलिसकेथ्यो जसै, हाँस्यो खुबसित कुम्भकर्ण र तहाँ बिन्ती गर्यो साफ तसै। मैले क्या गरौँ बिन्ती आज अधिराज, पहिले गर्या थ्या पनि, राम नारायण हुन् सीता प्रभुजीकी हुन् योग माया भनी। मेरो बिन्ती सधेन उस बखतमा झन खुब रिसानी भयो, त्यसैको फल हो अवश्य अधिराज जो मन्त्रीको ज्यान गयो। एक दिन पर्वतका उपर शिखरमा थियाँ म रात्रि महा, नारदजी कन मध्यराति बीचमा देख्या अकस्मात तहाँ। सोध्या आउनुभो हजुर किन यहाँ जानु छ कहाँ भनी, मेरो बिन्ती सुनेर सब ती ऋषिले विस्तार बताया पनि। विस्तार लौ सुन कुम्भकर्ण, अहिले जितेर सब लोक लियौ, इन्द्रादिहरूलाई दुःख तिमीले अत्यन्त साह्रै दियौ। सब इन्द्रादि विष्णुका हजुरमा पहुँची शरणमा पर्या, यस रावण कन मारी देऊ भगवान भन्या त बिन्ती गर्या। ब्रह्माको वरदान छ मर्नु तैले मानिसदेखि भनी, मानिस भइकन मारी बक्सनु हवस मर्न्या छ रावण पनि। यति बिन्ती गरेर देवगण सब पाउ पर्या थ्या जसै, सोही रीतसित मारुला भने हुकुम श्री विष्णुको भो तसै। सोही बात परिपूर्ण गर्न रघुनाथ अहिले तयारी भया, मार्नै छन् तिमीलाई निश्चित भनी उठेर नारद गया। तस्मात् अवश्य रघुनाथ कन देव जाने, यी बैरी हुन् भनी यहाँ रतिभर नमानी। यो वैर भाव तिमीले अब छोडिदेऊ, भक्ति गरिकन भजन गरी आज देऊ। भक्ति मुख्य छ सर्वसाधन महा, भक्ति छ सब ज्ञान दिन्या, भक्तिले सब मुक्त हुन्छ दुनियाँ यो नित्य जानी लिन्या। भक्तिहीन भई कर्म गर्दछ भन्या यो निष्फलै हो भनी, जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि।
हजारन अवतार छन् प्रभुजीका रामावतारले सरी, अर्को छैन भजन गर्यो भनी भन्या जसका भजनले गरी। जाला दुःख कतै नपाई सहजै संसार सागर तरी, सोही ठाम पुगी जान्छ पूर्ण रूपले जहाँ रहन्छन् हरि। जो रामचन्द्रतिर रात दिन चित्त धर्छन्, रामकै चरित्र पढी खुबसित मग्न पर्छन्। तिनका ती कर्मवशका सब पाप छुट्छन्, वैकुण्ठका सकल सौख्य तिनै त लुट्छन्। सुन्यो बिन्ती र कुम्भकर्ण वीरको साह्रै रिसायो पनि, लाग्यो भन्न तलाई डाकिन यहाँ ज्ञान सुन्न देलास भनी। जस्तो भन्छु म सोही गर्नु छ भन्या गर युद्ध सामने सरी, सुत्नको मतलब छ पो पनि भन्या जा सुत पलङमा परी। रावणका यी वचन सुनेर अहिले साह्रै रिसाया भनी, केही उत्तर नगरी उठिकन गयो खुब लड्न आँट्यो पनि। पर्खाल नाघी गयो र लड्न कनसुर बाँधी करायो जसै, कालै तुल्य बुझेर बानरहरू साह्रै डराया तसै। वीर वीर बानरलाई पक्डी मुखमा हाल्दै र निल्दै गयो, प्वाख लागिकन पर्वतै उडी तहाँ आई गया झैँ भयो। सक्थ्यो कुन अघि टिक्न त्यस बखतमा त्यसका अगाडि परी, बानरको सब फौज तहाँ हटिगयो साह्रै सकसमा परी। दाजु भनी तही विभीषण भेट्न आया, पाउ परिकन बहुत गरी बिन्ती लाया। कान्छो विभीषण महु करुणाम पाऊ, लङ्का महामकन बस्न मिलेन ठाउँ। सीता नराख घरमा तिमी सुम्पिदेऊ, रामचन्द्रलाई परमेश्वर जानिलेऊ। बिन्ती गर्या यातिर लात पनि मारिलिया, निक्लेर जा भनी मलाई निकालिदिया। चार मन्त्री साथली निक्ली म यहीँ आया, श्रीरामका शरणमा परी बिन्ती लाया। ठुलो दया गरिलिया प्रभुले मलाई, आजकल खुसी छु रघुनाथसित बस्न पाई। बिन्ती विभीषणजीको जब सुनिलियो, भाइ चिनिकन खुसी भई काखलियो। भाइ चिरञ्जीवी रया तिमी दैव जानी, रामचन्द्रको गर भजन अति हर्ष मानी। खुब भक्त छन् बुझिलिया तिमी भाइलाई, भन्थ्या चिनेर अघि नारदले मलाई। साँचै भयो ती ऋषिले जति हो भन्याको, प्रत्यक्ष देख्छु तिमी भक्त बडा बन्याको। भाइ विभीषण परै रहु जल्दी जाऊ, संग्रामका बखतमा नजिकै नआऊ। यस्ता वचन सुनि बिदा भई फर्की आया, थामी नसक्नु भई आँसु पनि खसाया। बिदा भई जब त विभीषण फिर्या, यो फौज गिरायो भनी लाग्यो घुम्न र कुम्भकर्ण वीरले धेर फौज गिराउँ भनी।
बानरको सब फौजलाई बलले थिच्दै र मिच्दै गयो। कुन सक्थ्यो अघि टिक्न त्यस बखतमा, खुब ध्वस्त गर्दो भयो। मुदगर हात लिएर यही रीतले त्यो घुम्न लाग्यो जसै, फौजको नाश बहुतै गर्यो र रघुनाथ साह्रै रिसाया तसै। वायव्यास्त्र उठाई मुदगर समेत हातै खसाल्छु भनी हान्या श्री रघुनाथले र सहजै काटी खसाल्या पनि। गिर्यो हात जब कुम्भकर्ण वीरको मुदगर सहितको तहाँ, ठुलो शब्द गरेर फेरि रिसले धायो प्रभु छन् जहाँ। सालको वृक्ष उखेली हान्न भनी त्यो आयो नजिकमा जसै, त्यही हात पनि काटी बक्सनु भयो बानर भया खुस तसै। हातै गिर्या जब दुवै तब खुब करायो, साह्रै रिसाई रघुनाथतिर दौडी आयो। फेर अर्धचन्द्र सरीका दुई बाण लिया, गोडै पनि सहज काटी खसाली दिया। हात पाउ केही नहुँदा अति दुःख पायो, मुख बाई राम कन निलो भनी घस्री आयो। रामचन्द्रले पनि मुखैभरि बाण हान्या, त्यो देखि फौजहरूले अति हर्ष मान्या। यही रीत गरेर अघिबाट थला बसाया, फेर हानी ऐन्द्र शरले त शिरै खसाया। ढोका थुन्यो सहरको शिरले त ताहाँ, गिण उफ्री गइकन पर्यो र समुद्रमा। ग्राहादि जन्तु मिची नाश बहुतै गरायो, इन्द्रादि देवगणका पनि ताप हरायो। खुब पुष्प वृष्टि रघुनाथ उपर खसाया, रामलाई भेट्न भनी नारद ताही आया। नारदले स्तुति खुब गर्या प्रभुजीको, नारायणै हुन् भनी। भोलिदेखि हुन्या कुरा जति थिया सो सब बताया पनि। हे नाथ वीर यही कुम्भकर्ण वीर हो, यो वीर सहजमा गयो। खुपै वीर अब इन्द्रजित छ उसको, लौ भोलि बेला भयो। भोलि मर्दछ इन्द्रजित पनि यहाँ लक्ष्मणजीका हात परी, आफै मार्नु हुन्या छ रावण भन्या पर्सी लडाइँ गरी। देख्न्या छन् मुनि देव सिद्धगणले त्यो सब तमासा भनी, नारद ताही बिदा भई गई गया त्यो ब्रह्मलोकमा पनि। रावणले पनि कुम्भकर्ण त मर्यो भन्या सुनेथ्यो जसै, साह्रै दुःख परी विलाप पनि गरी मूर्छा पर्यो खुब तसै। रावणलाई बुझाउन कन अघि त्यो इन्द्रजित वीर सर्यो, जल्दी बिन्ती गर्यो खडै छु म छँदै कुन ताप हजुरमा पर्यो। शत्रुको भय आज कति नरहोस् यी शत्रु मै मारुला, सब शत्रुहरू मारी ताप हजुरको चाँडै सहज टारुला। होम गर्छु म निकुम्भिला स्थल महा अहिले तुरुन्तै गई, होम सम्पूर्ण गर्या मलाई अहिले अग्नि प्रसन्नै भई। दिन्या छन् हतियार तिनै लिगई सङ्ग्राम गर्छु जसै, कुन सामने भई टिक्छ त्यस बखतमा सब ध्वस्त हुन्छन् तसै। यति बिन्ती गर्यो र होम गरौँ भनी उठेर जल्दी गयो। भक्ति राखी निकुम्भिला स्थल महा होम गर्न लाग्दो भयो। सुन्या त्यो समाचार विभीषणजीले होम गर्न लाग्यो भनी, सो विस्तार रघुनाथका हजुरमा गई बिन्ती पार्या पनि। अहिले हे रघुनाथ इन्द्रजितले होम गर्न लाग्यो भनी, सुन्या यो सुनि बिन्ती गर्न अहिले आया हजुरमा पनि। होमको विघ्न त गर्नुपर्छ अधिराज, होम सिद्ध पार्यो भन्या राक्षसगण जितिसक्नु छैन अहिले यी सब अजेय बन्या। लक्ष्मणलाई मलाई बक्सनु हवस् हुकुम म जान्छु तहाँ, मार्छन् लक्ष्मणले अवश्य अहिले त्यो बाँच्न सक्ला कहाँ। यति बिन्ती सुनि हुकुम हुन गयो मै जान्छु मार्छु भनी, फेरि बिन्ती विभीषणै सरी गर्या यस्तो छ यो वीर भनी। खाँदै कति नखाई कति नसुती रात दिन नियम खुप गरी, जसको व्रत छ 12 वर्ष ऊ पुरुष तेरा अगाडि सरी। तेरो प्राण लिन्या छ यो छ वरदान यस्तो हुनाले गरी, मारी सक्नु कदापि छैन अहिले कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुती त्यस्तो रयाका यहाँ, लक्ष्मण छन् अब लौ हुकुम दिनु हवस् त्यसलाई मारुन् तहाँ। ईश्वर तिमी हौ रघुनाथ यी भाइ, लक्ष्मण र शेष हुन् करुणा जनाई। भूभार हर्न कन जन्म लियौ, यो रूप भजन गर्न बनाइदियौ। साँचो बिन्ती गर्यौ म जान्दछु सबै, यो वीर छ यस्तो भनी। हिँड्यैदेखि नखाई कति नसुती लक्ष्मण रयाका पनि। जानी जानी म चुप रया किन भन्या, लाग्नै छ यो काम पनि। उत्तर यति तहाँ विभीषणजीका सामने हुकुम भो पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो, भाइ तयारी भया। केही फौज पनि साथमा लिई तहाँ अहिले तुरुन्तै गया। चाँडै प्राण लिहाल इन्द्रजितको जान्छन् विभीषण पनि। सबको छिद्र बताउनन् बखतमा यस्तो छ यहाँ भनी। हुकुम यो रघुनाथको सुनि धनु लिई तयारी भया। रामका पाउ समाई लक्ष्मण तहाँ केही बोल्न लागि गया। मेरा बाण अब इन्द्रजित वीरका प्राणलाई जल्दी हरी। पाताल भोगवती महापुगी तहाँ निर्मल हुनन् स्नान गरी। यति बिन्ती गरी घुमी वरिपरि लक्ष्मण चरणमा पर्या। बिदा भई रघुनाथका हुकुमले साइत तुरुन्तै गर्या। केही फौजली जाम्बवान र हनुमान अङ्गद यी साथमा गया। पहुँच्या जल्दी र इन्द्रजित वीरका फौजलाई देख्ता भया। हुकुम सिरो पर धरिकन जल्दी पहुँची लक्ष्मण अघि जब सर्या धनुलाई खैची।
लस्करहरू पनि अगाडि सरेर धाया, ताहाँ विभीषण अघि सरी बिन्ती लाया। कालो मण्डल देखिन्छ अघि जो त्यो फौज हो वीरको, टुक टुक पारी गिराई बक्सनु हवस सब वीरका शिरको। अहिले जल्दी नहानी बक्सनु भया होम सिद्ध गर्ने छयो, होमको सिद्ध गर्यो भन्या हुँदी कसै जिति नसक्नु छयो। त्यस फौजलाई गिराई बक्सनु भया त्यो इन्द्रजित वीर पनि होम छोडिकन लड्न आउँछ यहाँ त्यो फौज गिरायो भनी। यही युक्ति तहाँ विभीषणजीले बिन्ती गर्या थ्या जसै लक्ष्मणले पनि सैन्यमाथि शरको वृष्टि गराया तसै। बानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फेक्या जसै राक्षसका पनि फौज अघि सरी सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले शरले अनेक तरहले मार्या र नास्यो भनी साह्रै क्रोध गरेर इन्द्रजित वीर होम छोडी आयो पनि। पक्का बेसी रथमा चढी धनुली सामने अगाडि सरी लाग्यो लक्ष्मणलाई भन्न अब हेर मेरा अगाडि परी। आँटिस मर्न भन्यो र ताही नजिकै थिया विभीषण पनि, तिनलाई पनि खुब भन्यो त कुलको शत्रु अधम होस् भनी। यति भन्यो र रिसले रथमा बस्याको सबलाई जित्न भनी कम्मर खुब कस्याको। केही नटेरी अरू बानरलाई हेला साह्रै गराइकन भन्छ परे यी फेला। प्राणबाण हानि सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्ता वचन सुनि ती लक्ष्मणजी रिसाया, हान्या र बाण तही तुरुन्त थाला बसाया। मूर्छा पर्यो दुई घरी र जुरुक्क उठ्यो, लाल लाल नजर गरी रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले, हानिस पराक्रम तलौ बुझिलेन अहिले। यति भन्यो र मनले अति वीर मानी, लक्ष्मणजीलाई तै सात शर जल्दी हानी। दश बाणले त हनुमान वीरलाई हान्यो, झन् मुख्य शत्रु त विभीषणलाई मान्यो। हान्यो फेर सय शर विभीषण उपर, यति गरेथ्यो जसै हान्या लक्ष्मणले कवच शरीरको काटिदिया पो तसै। हजार शर कन हानी लक्ष्मणजीका गाथका कवचको पनि टुक पारेर गिराउँदो तही भयो मेरो गिरायो भनी। लक्ष्मणले पनि फेरि पाँच शरले घोडा र रथसुत धनु काटी बक्सनु भो सही बखतमा अर्को उठायो धनु। फेर त्यसै धनुलाई काटिदिनु भो तीन बाणले फेर धनु लियो लक्ष्मणलाई धेर शरले हान्यो छिटो क्या भनु। बाणैले सरी सब भर्यो दश दिशा बानर सकसमा पर्या, लक्ष्मणले पनि इन्द्रजित वीरको प्राण लिन मनसुब धर्या।
जुन इन्द्रास्त्र थियो उही धनु महा लाई अगाडि सर्या। चिन्तन श्री रघुनाथको गरी तहाँ जल्दी प्रतिज्ञा गर्या। धर्मात्मा यदि सत्य दाशरथी छन् हुन्नाथ जगतका धनी, साँचै त अब इन्द्रजित यही मरोस् यसै सरैले भनी। छोड्या बाण र इन्द्रजित वीरको शिरै खसाया जसै, इन्द्रादिहरू पुष्प वृष्टि खुसी भई खुब गर्न लाग्या तसै। हर्षैले नगरा बज्या पृथ्वीको जुन भारी हो त्यो गयो, हर्षैले जय शब्दको ध्वनि पनि ताहाँ बहुतै भयो। लक्ष्मणले पनि शङ्खको ध्वनि र खुब टङ्कार धनुको गर्या, बानरले बहुतै गर्या स्तुति तहाँ आनन्दमा सब पर्या। लक्ष्मणजी सब फौज लिएर रघुनाथ ज्यूका हजुरमा गया, पाउमा परिदण्डवत गरी तहाँ सब बिन्ती गर्दा भया। खुसी खुप हुनुभो सुनेर रघुनाथ हुकुम भयो बेस गर्यौ, मार्यौ इन्द्रजितै र आज तिमीले सब शत्रुको मूल हर्यौ। मेरो शत्रु अवश्य छैन अब वीर, जुन वीर हो सो गयो, यस रावण कन मार्नलाई सजिलो यही वीर जाँदा भयो। अहिले युद्ध हुँदा म मार्छु सहजै भन्या हुकुम यो भयो। रावण वीर पनि सब सुन्यो र समाचार मूर्छा परी गई गयो। मूर्छादेखि उठी विलाप अति गरी फौज लड्न पेल्यो पनि, हातमा एक तरवार लिएर रिसले सीता म काट्छु भनी। दौड्यो त्यो र सुपार्श्व मन्त्री नजिकै थियो अगाडि सर्यो, स्त्रीघात गर्नु अवश्य छैन महाराज यो जल्दी बिन्ती गर्यो। सुपार्श्वको बिन्ती सुन्यो र ताहा फर्क्यो फरक्कै दरबारमा। शोकले बहुत मूर्ख समान भइगो, फेरि सभा गर्छु भनेर गइगो। सब मन्त्रीले सँग बसेर विचार गर्दा हितै हुन्या ठहरियो र अगाडि सर्दा। जो बाँकी राक्षस थिया सब साथ लियो, खुब लड्नलाई रघुनाथतिर चित्त दियो। त्यो अग्निमा सलह झैँ जब पर्न आयो, सक्थ्यो कहाँ अधिक ठक्कर फेरि पायो। धेर वीर मर्या हृदयमा पनि बाण लाग्यो, टिक्नै तहाँ नसकी जल्दी फिरेर भाग्यो। सम्झ्यो गुरु कन विपत्ति पर्यो र ताहाँ चाँडै गुरुसित गई शिर पाउमा। राखी गर्यो बिनती दुःख बहुत पाया, यही दुःखको बिनती गर्न त आज आया। हे नाथ हजुर गुरु भई पनि दुःख पर्न्या, क्या भो मलाई कसरी अब चित्त धर्न्या। यस रामले सकल बन्धु र पुत्र मार्यो, शूरा अनेक वीरहरू पनि छुट्टी पार्यो। रावणको बिनती सुन्या र गुरुले पाएछ आपत भनी, गर्नासम्म गरोस् भनेर उपदेश दिया गुरुले पनि। हे रावण सुन मन्त्र दिन्छु अब गई, होम गर्नु खुब ध्यान धरी। होम सम्पूर्ण गर्यौ भन्या त हतियार मिल्नन् तिनैले गरी। जित्न्या छौ सब वीरलाई भनियो आज्ञा गुरुको जसै, पाएथ्यो खुसी भई उठी घर गई होम गर्न आँट्यो तसै। पाताल तुल्य गुफा खनी तही बस्यो होम गर्नलाई पनि, ढोका बन्द गर्यो सबै सहरको कोही नआउन् भनी। लुक्यो रावण यही रीतसित रखु होम गर्न लाग्यो तहाँ, लुक्यो रावण तापनि तर धुवाँ लुकिरहन्थ्यो कहाँ। देख्या त्यही धुवाँ विभीषणजीले होम गर्न लाग्यो भनी, पाया भेद भनी रामका हजुरमा गई बिन्ती पार्या पनि। लाग्यो रावण होम गर्न महाराज होम सिद्ध पार्यो भन्या, साँचो बिन्ती म गर्दछु हजुरमा यी सब अझै बन्या। हुकुम बानरलाई बक्सनु हवस् वीर वीर अगाडि सरी, जल्दी गइकन यज्ञ नाश गरिदिउन् हुकुम शिरो पर धरी। बिन्ती यति गर्या विभीषणजीले हुकुम प्रभुको भयो, अङ्गद वीर हनुमान दुवै खटिया 10 कोटीको फौज गयो। पर्खाल नाघी गया र त्यस सहरमा दरबार पुग्या थ्या जसै, चौकी रावणका थिया जति तहाँ तिनलाई मार्या तसै। रानी हुन् सरमा विभीषणजीकी लङ्कै सहरमा थिइन्, रावण लुकिरहेछ ताही छ भने तिनले इसारा दिन्। गुफाका मुखमा त पत्थर ठुलो ल्याएर पक्का गरी होम गर्थ्यो तही भित्र रावण उही पहुँच्या ठुलो बेग गरी। त्यो पत्थर कनलात्ती अङ्गदजीले दिया धुलै भई खस्यो, होमको विघ्न गराउन कन तहाँ केही फौज भित्रै पस्यो। रावण यति हुँदा पनि दृढ भई ध्यान गर्न लाग्यो जसै, वीर वीर बानरले अनेक तरहले त्यो यज्ञ नास्या तसै। रावणले तही होम गर्न भनी एक सुरो लियाको पनि खोस्या श्री हनुमानले र रिसले हान्या उठोस् यो भनी। ध्यानैमा दृढ मन गरी अचल भई रावण बसेथ्यो जसै, ल्याया अङ्गदले त खैची नजिकै मन्दोदरी पो तसै। ती मन्दोदरीलाई रावण नजिक पहुँचाई हुर्मत लिया, चोलो खोली अफाली फेरि कटिको सारी खसाली दिया। लायाका गहना समेत शरीरका वस्त्रै अफाल्या जसै, रुँदै रावणका नजिक रहँदी बिन्ती गरिन् यो तसै। हे नाथ आज कता गयो हजुरको लज्जा अनाथ क्या गरौँ, पत्नीका यी विलाप सुनि जिउनु धिक मर्नु निको हो बरु। यति बिन्ती गरिन् र पुत्र कनखुप सम्झेर लागिन् रुनै, अर्को कोही थिएन तही तिनका सहाय हुन्या कुनै। भर्ताले पनि बाँचुला भनी यहाँ लज्जै समेत त्याग गर्या, तेरो ज्यान अघि गई गयो गरौँ कसो अहिले विपत्ति पर्या।
ती मन्दोदरी रानीको अति विलाप सामने सुनेथ्यो जसै, उठ्यो खड्ग लिएर अङ्गदजीका हान्यो कटीमा तसै। होमको नाश गराई अङ्गदहरू दौडेर राम थ्यै गया, ती मन्दोदरी रानी रावणै नै का बात तहाँ खुब भया। लाग्यो रावण भन्न रानी अहिले बाँच्नु असल हो भनी, बाँच्नै खातिर त म चुप भइरह्या यति हुँदामा पनि। बाँचेदेखि त देखिन्छ सब थोक यस्तो बुझी ज्ञानले, यो शोक दूर गरिहाल हुन्छ अब क्या यस्ता असत ध्यानले। अज्ञानै छ भुलाउन्या शरीरमा यो देहमै हुँ भनी, त्यही अज्ञान बलवान भयो भनी भन्या फैलिन्छ संसार पनि। आत्मज्ञान स्वरूप बुझेर मनले अज्ञानको नाश गरी, स्वस्थै भइरहु शोक नमान तिमीले क्या हुन्छ यो शोक गरी। हे मन्दोदरी मार्छु रामकन सहज संग्राम ठुलो गरी, रामैले यदि मार्दछन् त पनि बेस जान्या छु संसार तरी। संग्राममा मरिगई गया पनि भन्या मार्नु र सीता यहाँ, अग्निमा तिमीले प्रवेश तब गरी आया म जान्छु जहाँ। रावणका यी वचन सुनेर अति ताप मान्दी ती मन्दोदरी, साँचो बिन्ती म गर्छु आज महाराज भन्दै अगाडि सरी। बिन्ती रावण थिए गरिन् पनि तहाँ राम हुन् जगन्नाथ हरि, जिती सक्नु कदापि छैन अरूले कस्तै लडाइँ गरी। वैवस्वत मनुलाई मत्स्य रूपले जसले त रक्षा गर्यो, फेरि कूर्म भएर मन्दर पनि जसले पिठैमा धर्यो। प्राण खैँचेर लिया बराह रूपले जसले हिरण्याक्षको, बाँची कोही फिरेन लड्दछु भनी सामने गयाको छ जो। ठुलो दैत्य थियो हिरण्यकशिपु मार्या नृसिंहै भई, राज्यै खैँचिलिया छलेर बलिको वामन स्वरूपले गई। थिया क्षत्रिय पृथ्वीमा परशुराम भई नाश सबैको गर्या, तिम्रो प्राण लिनलाई आज पनि नाथ राम भई अगाडि सर्या। सीता हर्नु थिएन हेलन गरी सीताजी हर्नु भयो, यही कामले यी विपत पर्या हजुरमा ज्यान इन्द्रजितको गयो। सीता सुम्पनु पर्छ आज अधिराज रामचन्द्रजी थिए गई, लङ्कामा पनि राज विभीषण गरुन् रामकै पियारा भई। सब छोडिकन आज जाउँ वनमा यति भनी थिइन् जसै, रावणले पनि वचन सुनि जवाफ खुब दिन लाग्यो तसै। हे मन्दोदरी इन्द्रजित पनि मर्यो, ठुला ठुला वीर मर्या, कुम्भकर्ण मर्यो अनेक अरू पनि संग्राममा वीर पर्या। यतिसम्म भयापछि कसरी फेर लत्रेर पाउ परू, शत्रु थिए गई लत्री बाँच्नु ननिको प्राण आज जावस बरु। विष्णु हुन् रघुनाथ सीता पनि यिनै लक्ष्मी भनी जान्दछु, जानी जानी सीता हर्या त मौसै क्या आज डर मान्दछु।
रामका हात परी मरु भनी त हेर सीताजीलाई हर्या, रामका हात परी मर्या पनि भन्या संसार सहजमा तर्या। फेरि तुरुन्त रघुनाथसित लड्न जान्छु, मार्नन् मलाई रघुनाथ तब खुसी मान्छु। संसारका सकल तापहरूलाई तोडी जान्या छु पारी तिमीलाई त वारी छोडी। राग द्वेषका भेल चल्छन् भुमरी सरी युग घुम्दछन् बीचमा, पुत्रादि मत्स्य झैँ छन् रिस पनि बडवा नलसरीको छ ताहाँ। कामैको जाल छ ठुलो छ त पनि बलियो, त्यही जाललाई फारी संसार सागर सहजमा तरिकन हरिथ्यै बस्न जान्या छु पारी। मन्दोदरीसित यति भनी लड्नलाई कम्मर कसेर बलियो रथ एक मगाई। रथमा चढेर रघुनाथसित जान आयो, रामचन्द्रको सकल बानर फौज डरायो। त्यो रावण रणभूमिमा जब पुग्यो, सामने हनुमान गया। मूर्छा पारी गिराउ यसकन भनी एक मुड्की हान्दा भया। छातीमा जब मुड्की वज्र न गयो, खुब वज्र तुल्यै गरी घुँडा टेकी गिर्यो पनि दुई घडी मूर्छा तुरुन्तै परी। मूर्छादेखि उठ्यो र रावण तहाँ स्याबास त होस् वीर भनी, ठुला वीर हनुमानलाई बुझी खुब साह्रै सरायो पनि। रावणले हनुमानको सरनी खुब ताहाँ गरेथ्यो जसै, रावणका सब सेखी तोड्न हनुमान वीर बोल्न लाग्या तसै। हे रावण किन गर्दछस् सरनियो, धिक्कार म मान्छु बरु, मेरो मुड्की पर्यापछि पनि बचिस बोल्छस् यहाँ क्या गरु। एकचोट हान त पनि मलाई म पनि फेर हान्छु छाती महा, एक मुड्की अब हानुला त नमरी उम्केर जालास कहाँ। यी बात श्री हनुमानले जब गर्या बेसै भन्यौ लौ भनी, एकचोट श्री हनुमानका हृदयमा ताकेर हान्यो पनि। फेरि श्री हनुमान सर्या अघि तहाँ मुड्की उठाई जसै, रावण टिक्न सकेन एक क्षण पनि अन्यत्र भाग्यो तसै। रावणका सँग चारजना वीर थिया मन्त्री लडाकी पनि, यी चार वीर कन चारजना अघि सरी अहिले निभाऊ भनी। अङ्गद श्री हनुमान नील नल यी चार वीर कुदी गया, रावणका सँगका ती चार वीर सहज मारेर फिर्ता भया। ती चारजना जब मर्या तब झन् रिसायो, रामका उपर अघि सरिकन बाण खसायो। बाक्ला बुँदै सरी ती शर जब खस्न आया, खुब बानरादि वीरले पनि दुःख पाया। यो चाल बानरको बुझी रघुपति सामने अगाडि सरी लाग्या लड्न तहाँ अनेक तरहले त्रैलोक्यका नाथ हरि। त्यो रावण रथमा थियो रघुपति खाली जमिनमा थिया, रामका खातिर इन्द्रले अति असल एक रथ पठाइदिया।
जल्दी मातली सारथी रथली रामका हजुरमा गया, हात जोरी कन रामका हजुरमा केही बिन्ती गर्दा भया। हे नाथ रथली इन्द्रका हुकुमले आया खडा छु पनि, यही रथमा चढी बक्सियोस् हजुरले बेस बिन्ती पार्यो भनी। यो बिन्ती गरी मातली अघि सर्या ख्वामित सीतानाथ पनि, त्यस रथलाई परिक्रमा गरी चढ्या चढ्नै उचित हो भनी। ताहाँदेखि त मच्चियो अधिक झन संग्राम निरन्तर गरी, जुन बाण रावणले त छोड्छ उही बाण काट्छन् रमानाथ हरि। यस्ता रीतसित शस्त्र अस्त्र सब थोक काट्या प्रभुले जसै, रावणले पनि राक्षसास्त्रले खुप फेर हान्न लाग्यो तसै। रावण हान्दछ बाण जति जति तहाँ सब सर्परूप भई खस्या, हान्या बाण रघुनाथले पनि रति बाण त गरुड भई खस्या। इति श्रीयुद्धकाण्ड भाग 2।